उचाल्नु नसक्ने
तपाईँलाई यो सहर संस्कृतिक पार्क बनाउने सोच कहाँबाट आयो?
मेयर साहबको गीत आउँछ?
त्यस्तो छ है भन्नु।
तपाईँले अझै यो ठाउँमा के के गर्ने सोच्नुहुन्छ?
प्रश्न खतरा आयो नि अब। नाम के हो?
अब
Everest Children Home Secondary Boarding School.
Dharan छ होइन, त्यहाँबाट आउनु भएको रहेछ। दर्शक महानुभावहरू, यति बेला गोर्खा चौतारीको यो हन्टमा भनौँ न यो सभा हल जस्तोमा चाहिँ साना साना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ वास्तवमा यो वडा नम्बर 6बाट आउनु भएको रहेछ। कुन स्कुल बाबु?
Everest Children Home Secondary Boarding School.
Dharan छ होइन, त्यहाँबाट आउनु भएको रहेछ। र यति बेला चाहिँ यो घुम्न आउने क्रममा मेयर साम्पाङसँग भेट्ने कार्यक्रम राख्नु भएको रहेछ उहाँहरूले। त्यसै गरेर चाहिँ यति बेला चाहिँ मेयर साम्पाङले यति बेला उहाँहरूलाई चाहिँ अब केही कुरा चाहिँ सम्बोधन गर्ने कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू यति बेला कुन ठाउँबाट हुनुहुन्छ, यो भिडियोलाई सेयर पनि गरिदिनु होला, मनपर्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। कृपया अन्तिमसम्म यो भिडियो हेर्नको लागि म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई।
ल
बहिनी
धरानसम्म हो, धरानसम्म हो। ल खुसी लाग्यो। अनि यहाँ किन आएको तपाईँहरू? घुम्न? कहाँ कहाँ घुम्यो त? यतातिर घुम्यो। यहाँ भर्खर आइपुगेको? अघि नै। कतिजना आएको? 68। कति क्लासको हो? 4 and 5। कति क्लाससम्म छ? अनि यो किन कलरफुल ड्रेस लगाएको आज? यो कहिले ब्लू लगाएको छ, कहिले येलो, कहिले रेड। पार्क काम गर्नुपर्छ भन्ने पार्क हो, त्यति हो। अरू त के भन्ने होला र मैले? स्कुलबाट घुम्न यसरी आउँदाखेरि मजा आउँछ हो। हेरेर पनि सिक्नुपर्छ मान्छेले। सिक्दा राम्रो कुरा सिक्नुपर्छ, नराम्रो सिक्नु हुँदैन, राम्रो मात्रै सिक्नुपर्छ। ल है, आज यसो हेर्ने यहाँ सरहरूले भन्नुहुन्छ होइन, ऊ त्यो के गरेको भनेर सोध्नु, त्यहाँ प्रश्न सोध्नुपर्छ, क्वेसन है, क्वेसन गर्नुपर्छ अनि सिक्नु सकिन्छ है। सरहरूलाई प्रश्न सोध्नुहुन्छ? सोध्नुहुन्छ कि डर लाग्छ? प्रश्न सोध्नुपर्छ। ऊ त्यहाँनिर त्यो के अरे त्यो मूर्ति छ नि त्यहाँ, त्यो मूर्ति के गरेको भनेर एकछिन सोध्नु ल। त्यहाँ हेर्नुभयो मूर्ति, सोध्नुभयो के गरेको रहेछ? आरा। आरा भनेको के रहेछ? अगाडि जानु, दाउरा काट्ने, दाउरा काट्ने ठाउँ आरा। फेमस फेमस ल यहाँ बस, यहाँ बस। है, उचाल्नु नसक्ने
तपाईँलाई यो सहर संस्कृतिक पार्क बनाउने सोच कहाँबाट आयो?
प्रश्न खतरा आयो नि अब। नाम के हो? कपिल पौडेल। यसरी प्रश्न सोध्नुपर्छ, अरूले पनि सोध्नुपर्छ है। केही कुराहरू देख्यो भने टिचरलाई सोध्नुपर्छ, यो ठाउँ कहाँ हो, होइन, हामी कहाँ गएको, यो के गरेको भनेर सोध्नुपर्छ। बाबुले सोधेको प्रश्न चाहिँ किन कति कसरी फेमस हुनुभयो भन्ने छ।
सानो प्रश्न, ए सानो मान्छेले ठुलो प्रश्न गर्नुपर्छ, त्यसले चिन्ने जान्ने होइन, त्यस्तो बन्नुलाई चाहिँ फेमस बन्ने भनेर भन्नुपर्छ, त्यो भनिन्छ। र अब बाबुले सोधेको प्रश्नको उत्तर चाहिँ खासमा म फेमस त बने जस्तो त लाग्दैन, तर बन्यो भन्ने कसैले भनेको छ, त्यस्तो खालको बुझेको छ भने चाहिँ म चाहिँ काम गरेर फेमस भएको होइन। म जे पनि काम गर्छु, सबै खालको काम गर्छु। यो ढुङ्गाहरू बोक्ने, बालुवा बोक्ने, माटो खन्ने, यो बिरुवाहरू छ नि, यो बिरुवा यहाँ यस्तो थिएन पहिला, यो बिरुवाहरू छ नि ठुल्ठुलो यिनीहरू हुँदै गरेको, यो सबै हामीले रोपेको। यति मात्रै होइन, थुप्रो रोपेको छौँ, पारिपट्टि वारिपट्टि माथितिर थुप्रो क्षेत्रहरू छ। र म चाहिँ जे पनि काम गर्छु, त्यसले गर्दाखेरि त्यसरी फेमस भएको होला। अनि फेसबुकमा कहिले कहिले गीत पनि गाउँछु,
अस्ति गाइराख्नु भयो।
त्यसरी पनि फेमस भएको होला।
मेयर साहबको गीत आउँछ?
त्यस्तो छ है। ल, साह्रै राम्रो प्रश्न गरे। अरू केही प्रश्न छ? सोध्नु। ओ ल ल सोध्नु।
तपाईँले होइन अझै अब विवेक
नाम के हो? नाम के बाबु? विवेक के हो?
बराइली,
विवेक बराइली। ल भन्नु।
तपाईँले अझै यो ठाउँमा के के गर्ने सोच्नुहुन्छ?
ल बस्नु बस्नु ल।
यो ठाउँमा अझै के के गर्ने सोच बनाउनु भएको छ भनेर सोध्नु भएको छ।
फेरि सानो मान्छेले ठुलो प्रश्न गर्यो। गर्नु त थुप्रै छ, काम थुप्रै खालको काम गर्नुपर्ने छ। त्यसमा चाहिँ अब मेरो प्लानहरू अब थुप्रै मेरो मनमा चाहिँ छ, सबै कुरा भन्नु पनि हुँदैन फेरि होइन। तर म अब समग्रमा भन्दा होइन, म धरानमा खानेपानीको समस्यालाई समाधान गर्न चाहन्छु है। समस्या अझै पनि अलिअलि छ, सबै सकिएको छैन। धरानलाई मैले सफा सहर, एकदम सफा सहर बनाउन चाहन्छु, बुझिन्छ नि, सफा। त्यसले गर्दा अघि मैले चक्लेटको खोल भुइँमा नफाल्नु भनेको। अनि धरानमा तपाईँहरू जस्तो मान्छे छ नि, तपाईँहरू जस्तो मान्छेलाई राम्रो शिक्षा दिने वातावरण पनि बनाउन चाहन्छु म। त्यसको लागि पनि कोसिस गरिरहेको छु। हस्पिटलहरूको व्यवस्था राम्रो हुनुपर्छ भन्ने लाग्छ मलाई, छ छन त, तर त्योभन्दा अझै बेटर होस् भन्ने लाग्छ। सबैभन्दा ठुलो काम चाहिँ म के गर्न चाहन्छु भने, म सबै मान्छेलाई इमान्दार बनाउन चाहन्छु। इमान्दार भनेको अनेस्ट है, जसले चिटिङ गर्दैन होइन, जसले करप्सन गर्दैन, जसले ठग्दैन। म मान्छेलाई अनेस्ट बनाउन चाहन्छु नम्बर एकमा। दुईमा काम गर्न लगाउँछु, म परिश्रमी बनाउन चाहन्छु। त्यो चाहिँ मेरो सबभन्दा ठुलो उद्देश्य हो। बाटो बनाउने, भवन बनाउने, स्कुल बनाउने भन्दा पनि सबभन्दा ठुलो अभियान चाहिँ हाम्रो त्यो छ। र थुप्रै छ, बाबुले थुप्रै कुराहरू मलाई भन्नु लाग्नुभयो फेरि है। हामी अनेस्ट छौँ, अनेस्ट छौँ है, नानीहरू त सबै अनेस्टै हुन्छ, पछि गएर बिग्रिन्छ मान्छे, बदमास हुँदै जान्छ क्या, ठुलो हुँदै गएपछि बदमास हुँदै जान्छ। नमस्ते, अलिक ठुलो हुन्छ बदमास हुँदै जान्छ। तपाईँहरू बदमास नबन्नु ल। हो, बदमास कसरी नबन्ने, कसरी होइन राम्रो बन्ने, असल बन्ने भन्दा चाहिँ तपाईँहरूले आमा बाउको कुरा सुन्नु, आमा बाबाको कुरा मान्नु, अनि टिचर्सको कुरा मान्नु होइन। साथीको नमान्दा पनि हुन्छ, उसले उसको नमान्दा पनि हुन्छ, उसले उसको नमान्दा पनि हुन्छ ल। किनभने साथीलाई थाहा हुँदैन क्या, साथीलाई थाहा हुँदैन, अब ऊ पनि उसकै उमेरको छ, ऊ पनि उसकै उमेरको छ, कता जाने कहाँ पुग्ने होइन, के हुने थाहा हुँदैन। त्यसले गर्दा साथीको कुरा भन्दा पनि कसको कुरा मान्ने?
आमा बुवा र टिचरको।
कसले पो भन्यो आमा बुवा र शिक्षक भनेर? फेरि बोल्नु त, फेरि भन्नु त।
आमा बुवा र
कति राम्रो बोलेको है। के हो नाम?
के हो?
आमा बुवा र शिक्षकको कुरा मान्ने, टिचरको कुरा मान्ने।
टिचर।
ल, त्यो चिज हो। त्यसो आमा बाउ र टिचरको कुरा मान्ने मान्छे इमान्दार हुन्छ, बदमास हुँदैन। त्यो छ, त्यो छ। र अरू केही प्रश्न छ? उतापट्टि रहेछ। ल, अब फेरि गाह्रै आउँछ होला, उचाल्नु नसक्ने आउँछ कि।
तपाईँलाई यो श्रम संस्कृति पार्क बनाउने सोच कहाँबाट आयो?
ल, होइन, मान्छे मात्रै सानो रहेछ, उमेर मात्रै सानो रहेछ, प्रश्न त दह्रो दह्रो आउँछ त हौ है। पत्रकारले पनि नसोधिदिएको प्रश्नहरू आउँछ। श्रम संस्कृति पार्क कति राम्रो बोलेको, फेरि भन्नु त। हो, श्रम संस्कृति पार्क। बस्नु, के हो नाम?
दिव्याङ्ग।
ओके, नयाँ विद्यार्थी छ अहिले होइन। कति राम्रो प्रश्न गरेको है। श्रम संस्कृति पार्क भनेको चाहिँ श्रम भनेको काम, अघि भने नि मैले, श्रम भनेको काम र संस्कृति भनेको चाहिँ अब इङ्ग्लिसमा चाहिँ कल्चर भन्छ होइन। जे हामी लामो समयदेखि गरिराखेका छौँ नि, त्यसलाई चाहिँ संस्कृति भन्नुपर्छ होइन। काम गर्ने संस्कृति होइन, जुन हामीले बिर्सेका छौँ। अब हुन त भन्दा फेरि धेरै लामो बोझ हुन्छ तपाईँहरूलाई, त्यति बुझ्ने उमेर आएको छैन। पहिला हामीले बेसरी काम गरेको थियो क्या, पहिला पहिलाको मान्छेहरूले बेसरी काम गर्नुहुन्थ्यो। बिचमा चाहिँ हामी के भयौँ भन्दाखेरि पढ्ने मात्रै भयौँ। टिचरहरू पनि यहाँ हुनुहुन्छ है। अहिले हामी फिजिकल काम गर्दैनौँ है, हामी सबै दिमाग मात्रै प्रयोग गर्छौँ। तर एउटा कुरा के छ भने हामी 4 घन्टा पढ्छौँ, पढिसकेपछि भोक लाग्छ होइन, भात खानुपर्छ, खाजा खानुपर्छ होइन। त्यो खाजा, त्यो भात चाहिँ किसानले उत्पादन गर्छ, श्रम काम गर्छ नि, जो फिजिकल वर्क गर्छ होइन। श्रम भन्ने बित्तिकै चाहिँ पसिना निक्लिने काम भनेर म चाहिँ बुझ्छु। जुन काम गर्दा पसिना निस्किन्छ, अफिसमा बसेर कलम लेख्दाखेरि पसिना निस्किन्छ? निस्किँदैन। हुन त टिनको सानो छ भने चाहिँ निस्किन्छ, होइन भने निस्किँदैन। फिजिकल वर्क, शारीरिक श्रम गर्ने हाम्रो चाहिँ नि परम्परा, त्यो संस्कृति बिर्सेर अब प्रश्नै त्यस्तो आएको छ, बुझेन पनि होला नानीहरूले। हो, पहिला पहिलाको मान्छेले थुप्रो श्रम गर्थ्यो के, अहिले हामी सुविधा भोगी छौँ है। त्यसले गर्दा कठोर काम गर्नुपर्छ यो देश बनाउनुको लागि। यो देशमा उत्पादन भन्छ, भातहरू के केहरू हुन्छ नि हामीले खानेकुराहरू, त्यो चाहिँ किसानले उत्पादन गर्छ। त्यो खालको चाहिँ श्रम गर्नुपर्छ। र उत्पादन र निर्माण भन्छ, यो चाहिँ किसानले बनाएको होइन, यो चाहिँ फेरि होइन। तर यो अफिसभित्र बसेर बन्दैन, अफिसमा लेखेर डिजाइन बन्छ, इन्जिनियरले डिजाइन बनाउँछ। तर यो छ नि यो घर, यो घर बनाउनुको लागि यहाँ पसिना बगाउन आउनै पर्छ होइन। बिरुवाको बारेमा हामी किताबमा पढ्छौँ थुप्रो होइन, तर बिरुवा रोप्नका लागि यहीँ आउनुपर्छ, खन्नै पर्छ है। यो घरमा बसेर अफिसमा के अरे बसेर बिरुवा रोप्न सकिँदैन, बुझ्यो नि। त्यसरी जुन शारीरिक श्रम होइन जुन गर्थ्यो हाम्रो पुर्खाले, हाम्रो बाबुबाजेले, त्यो बिर्सेको कारणले त्यो संस्कृतिलाई फेरि पुनः ताजगी गराउनका लागि श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भनेर सन्देश दिनुपर्छ भन्ने उद्देश्यले श्रम संस्कृति पार्क राखेको। यहाँ यो त मेरो घुम्ने ठाउँ होइन, यो त मेरो मल बोक्ने ठाउँ हो। पहिला मल बोक्थेँ, मल गोबर हुन्छ नि, देखेको छ गोबर? पानबारी भन्दा त गोबर देखेकै होला त्यो।